खसी चामल जे भन्नुभएको छ त्यो दिएर पठाउने भोलि। कुरा भन्नुभयो कति चाहिन्छ त्यति दिएर पठाउने हुन्छ।
आज शनिबार भए हुनाले हो क्या।
अनि दिएर पठाउने। अब अर्को उहाँहरूको भनाइ तपाईँको जे छ नि त्यो भत्ता बढाइदिन पर्यो भन्ने कुरा पनि अब 2000, 3000, 4000, 5000 जति सकिन्छ तपाईँहरूको भत्ता बढाउन पनि मैले अब सरकारलाई भनेर भत्ता बढाइदिने कुरा भन्नुभयो त, भत्ता बढाउने
ताली बजा।
भत्ता बढ्छ।
दोस्रो कुरा। तेस्रो कुरा उहाँ मन्त्रीजीले भन्नुभयो नि अब बिस्तारै खसी यहाँबाट लगेर चाहिँ पूजा गरेर खाएर मात्रै हुँदैन, तपाईँहरूले खसी नै पाले के हुन्छ त? बाख्रा पाल्ने क्या तपाईँहरूले चाहिँ 100-200 बाख्रा पालेर मजाले आफ्नै खसी काटेर खाने, सधैँ खान पाइन्छ नि। अहिले यहाँ काठमाडौँ आएर मात्रै लगेर त हुँदैन, कुरा बुझ्नुभयो त। त्यही भत्ताले चाहिँ अथवा अर्को एउटा व्यवस्था गरौँला तपाईँहरूलाई बाख्रा किनिदिने, खसी बाख्रा पाल्नुहुन्छ?
नै नै बाख्रो केही कुरा सुन, घाँस
खसी बाख्रा पाल्नुहुन्छ कि पाल्नुहुन्न तपाईँहरू? जङ्गलमा बस्नुहुन्छ, खसी बाख्रा पाल्नु त सजिलो।
खाँदाखेरिमा कहीँ जङ्गलतिर केही विष खाँदाखेरिमा बाख्रो गयो भने त्यो त कसले त पाला कसैले पनि पाल्न पनि सकिन्न।
ठिक छ, ठिक छ।
भेटनरीको डाक्टर चाहियो, पशुको डाक्टर।
हो कि होइन
डाक्टर चाहियो फेरि
बाख्राले
म अनि
कुरा त्यो हो।
जङ्गलमा चर्दाखेरि त्यो बिरामी भएर मऱ्यो भने त्यसलाई के गर्ने रे? सरकारले पक्र्ने कि नपक्र्ने रे?
ठिक छ, ठिक छ। उहाँको नपक्रिने।
नपक्रिने तपाईँहरूलाई त त्यो त औषधि गर्ने डाक्टर पनि दिने, सबै
मऱ्यो भने के गर्ने?
नै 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 सुन्नु मन्त्रीज्यू क्या,
गरिदिने, अनि छोराछोरीलाई स्कुलमा पढाउने।
मन्त्रीजी, भन्दै
नै मन्त्रीज्यू सुन्नु, मेरो कुरा पनि सुन्नु। कसैले त सपार्न पनि सक्छ त, कसैले बिगार्न पनि सक्छ। यो फेरि मान्छे काटिएर फेरि उल्टो गर्न पनि सकिन्न, सुल्टो गर्न पनि सकिन्न, हो कि होइन त कुरा? भन्दाखेरिमा त मन्त्रीज्यू
सबैजना लगनशील हुँदैन।
मान्छे फरक फरक हुन्छ भनेको।
क्या हो भन्दाखेरिमा त भा यो राम्ररी गरिकन समारोह गरिकन यो बचाउन यो अनि केही भनेपछि खुवाउँछ भनिकन भनेपछि माया दया गऱ्यो भनेपछि परमेश्वरले भनेपछि बाख्रो बचाउन पनि सक्छ, होइन त कुरा।
त्यो बिगाऱ्यो भने त्यसमा भारी कारवाही हुन्छ सरकारले दिएको।
तर अब बचाउन सकिन यसको कालै नै हो भनिसक्यो भने कालो गइहाल्यो त,
त्यो बेला पोलेर खाइदिने,
हो कि होइन? अब को क्या गर्ने त? कसले होइन अब यो मुखको त गाँस त भइहाल्छ नि।
त्यति बेला पोलेर खाने कि केही हुँदैन।
जसरी खानु पऱ्यो, ठिक छ कुरा।
भयो भयो
ठिक छ।
म धेरै कुरा मैले गर्न सकिनँ
ल अब त्यही
भयो भयो।
मन्त्रीज्यू, मैले तपाईँको
भयो, चिया ल्याइदिनु।
अनि युवा सृजना आउनुभएको थियो यतिखेर राउटेहरू, हामीलाई बाख्रा दिनु पर्यो, हामी पाल्छौँ, अनि केही आमाहरू पाल्छौँ, पाठाहरू भएपछि देउता पूजा गर्दा
दुखी हाल्छ, नमस्कार है।
चिनी हालेको छ।
चिनी हालेको चिया दिनु पर्यो।
खाँदा काटेर खान्छौँ भनेर जानुभएको थियो क्या।
चिनी हालेको छ।
अघि हजुरले जुन भन्नुभयो
चिनी छ कि छैन?
मन्त्रीज्यू, अघि हजुरले जुन भन्नुभयो नि त्यो अलि हाई लेभलकै हो क्या सोचेको।
उता दिनु।
त्यो भनेको जङ्गलको उहाँलाई यही दिनबाट देखाएर होइन, त्यसलाई अलिकति व्यवसायिक हुन्छ नि, अलिकति म्यानेजमेन्ट गर्ने, महँगो ठाउँ होस्, राम्रो ठाउँ होस्, व्यवस्थित होस्, प्लान हुन्छ नि, एउटा प्लान भएन कि त्यो एउटा प्लान बनोस्,
उनले हामीले यतिखेर चितवन
एउटा चाहिँ नि उहाँहरूको सुन्नु न, उहाँहरूको बसोबास गर्ने
त्यो पनि त लक्ष्य हुनु पऱ्यो संस्कृति।
साट्नुभयो।
र व्यवसाय गर्ने, शिक्षा स्वास्थ्यको एउटा चाहिँ नि एउटा के एउटा जे गर्ने हो त्यसलाई एउटा एउटा समिति चाहियो कि भनौँ, एउटा कमिटी बनाइदिने कि अनुसन्धान गरेर त्यसको व्यवस्थापन कमिटी जस्तो बनाइदिनु
घुम्ती शिक्षा स्वास्थ्य
चिनी हालेको छ,
पर्ने हुन्छ सरकारले। त्यो गरेर उहाँहरूलाई कहाँ राख्ने होइन, के व्यवसाय गर्ने, बच्चा बच्ची कसरी पढाउने,
उहाँले चिनी
अनि चितवनमा हामीले चेपाङ बस्तीमा ल्यायौँ यिनीहरूलाई, राउटेहरूलाई।
अनि पछि कसरी
देखाएको चेपाङहरूले माछा पालन, बाख्रा पालन, कुखुरा पालन गरेको थियो। त्यहाँदेखि एउटा बाख्रो उपहार दिए, त्यो बिहायो, लगभग 8-9 वटा बच्चा पनि अब आफ्नै सुरक्षा छैन बाख्रो त्यसलाई हेरिरहने, त्यहाँ गाइड गरिरहने नि
चिनी नभएको मलाई पनि।
जङ्गलमा हिँडिरहने मान्छे त बाख्रो हेरेर बस्ने कि जङ्गलतिर हिँड्ने भन्ने भयो क्या।
भएन। अनि पछि त्यो मऱ्यो क्या। त्यही त नि।
उहाँहरूलाई बाख्रो हेरेर बस्ने कि जङ्गलतिर हिँड्ने, खाना खोज्ने त गिटा त के उहाँहरूले
अब बच्चा बच्ची
बिस्कुट ल्याइदिनु,
अनि
खानु चाहिँ के
बिस्कुट।
त्यस्तै भात खाइरहेको छ, यतापट्टि आफूले खाइरहेको छ, यतापट्टि बाख्रोले खाइरहेको छ, त्यो चेतना छैन नि त।
छैन,
त्यो फोर्स जुन छ नि राज्यले निर्णय गरेर टिम बनाएपछि त उहाँलाई रक्षा गर्छ क्या, त्यो कहाँ
तर त्यसरी चेतना दिएर कुकुर, एउटा कुकुर पाल्यो
भइहाल्छ, भइहाल्छ नि।
घुम्न दिने कहाँ दिने जम्मै गर्छ नि त। अहिले त हुन त पऱ्यो क्या मान्छे।
हामी बसिरहँदा
एक दुईजना मान्छे गाइड पनि त हुन्छ, यसरी गर्ने उसरी गर्ने त भइहाल्छ नि।
जानु पर्यो,
त्यो गाइड गर्ने मान्छे चाहियो नि त।
जागिर दिएर एक दुईजना मान्छेलाई जागिर कर्मचारी दिए भइहाल्छ नि।
कर्मचारी दिनु पर्यो
त्यो लेभलमा निर्णय हुनु पऱ्यो क्या क्याबिनेटबाट।
सरकारी निर्णय हुनु पऱ्यो,
दिनु।
कुरो यसरी हो क्या, सुझाव दिएर भयो उहाँहरूलाई।
अनि एकपटक मैले एउटा कुकुर पाल्न दिएको थिएँ।
सुझाव दिएर भएन।
कुकुर पालेपछि त्यो कुकुर पछाडि लाग्ने, अगाडि लाग्ने कुकुर त भएन। अनि बाँदर देख्यो भने यो अगाडि गएर बाँदर लखडिदिने, अनि घरमा आएपछि खाइदिने, पछाडि मात्रै लाग्ने। सल्यान जीवीसम्म छोडेको बेला कुकुर क्या।
ठिक छ।
अनि त्यो भनेर तेरो कुकुर अब यो ठुलो भइरहेको यो कुकुर लियो काठमाडौँ ल्यायो मन्त्रीलाई दिए, यो कुकुर जहिले पनि पछाडि लाग्ने, बाँदर देखे अगाडि लाग्ने भनेर अब धुन्दान भइदियो, चेतना भएन।
चिनी पनि एकदम कम हाले, अलि
चिनी अलि टन्न हालेर त्यो दिनु पर्यो।
चिनी कम भएछ के?
चिनी खानुहुन्छ चिनी।
हामी त गाउँतिर मान्छे टर्रो चिया दिएको मान्दैन।
अब
उहाँहरूको के देखियो भने हाम्रो सुरुवात चाहिँ यहाँबाट भएको भन्ने देखियो क्या, बढी क्लिप चाहिँ। अन्त चाहिँ यी सबै चाहिँ हुन त हुन्, सबै हुन्, तर खास ठोस यहाँबाट सुरु भएको भन्ने त भित्रै गरेको रहेछ कि। त्यहाँ उता वेटिङ रुममा गएको मैले त्यसो बुझेँ कि।
उहाँले त्यो दुईजनाको नाम लिँदाखेरि तपाईँको नाम चाहिँ छुटाउनु कहिले पनि।
बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला फुलमाला ल्याएर यति यति ल्याएर आएको थिएँ।
भट्टराई
यो गौशाला सङ्गम गेस्ट हाउसमा बसेको पैसा अहिले पनि तिरेको छैन, 46,000 पुगेको छ। 18 दिन बसे यहाँ मेरी पार्टी फुट्न लागेर हैरान भएपछि त कहाँ राउटे ल्याउँछु भन्छ, त्यो गेटबारभित्र नल्यायो भने मलाई गाली गरिदिएर गङ्गाले त यस्तो नराम्रोसँग फोन गरेको मलाई। त्यहाँबाट मैले ल्याउन तेरो प्रधानमन्त्री जता लिन्छस् ले त भनेपछि त्यहाँ अहिले पनि त्यो गौशालाको गेस्ट हाउसमा मान्छे भने ए राउटेन दिदी कहिले तेरो संस्थामा पैसा आएन, यो 46,000 कहिले तिर्छस्, अब मिना गरिदिन्छु भन्छ, मलाई त्यो जिस्काउँछ।
अब यसो गरौँ
त्यस्तो अवस्था पनि भयो। माला ल्याएर 1000 भत्ता पुर्याइदियो भनेर
संस्थागत पनि हुन्छ क्या कति कुरा। यो कुरा हाम्रो आन्तरिक
यति भत्ता बढाइदिनु भयो भने हजुरलाई अब फेरि देउता मान्छन्, कहिले पनि जिन्दगीमा बिर्सिँदै बिर्सिँदैन।
पोजिटिभ जान्छ अहिलेको जुन सिचुएसन छ फेरि उहाँलाई कस्तो सचेतन ढङ्गले नै गरेको भए सबै ल्याएको भए समस्या हुन्थ्यो।
ल त प्रधानमन्त्रीजी तपाईँले यसो गर्नु त 1000 पनि कमसेकम बढाइदिनु।
2500 बनाइदिनु।
क्याबिनेटको निर्णय गराइदिनुहोस् कि एउटा मेसेज जान्छ नि भोलि।
यसलाई हामीले पहल गर्छौँ।
16 बिघा जग्गा उनीहरू राजीको पनि
मैले अघि भनिहालेँ अध्यक्षले त्यहाँ ओलीजीलाई भन्नुहुन्छ,
दिदी,
म प्रधानमन्त्रीलाई भन्छु भत्ता बढाउने होइन, अहिले चाहिँ तपाईँहरूले चाहिँ पूजा गर्नको लागि खसी लिएर जाने पैसा दिने होइन, भत्ता बढाइदिने, पछि चाहिँ फेरि व्यवस्था पनि राज्यले केही न केही गर्ने।
भन्नुहुन्छ, त्यसपछि हामीले
यही हो मैले सुरु गरेको तपाईँहरूलाई भत्ता दिन, अब बढाउने पनि मैले नै पहल गरेर बढाउने।
अनि हिजो एउटा डिएफओले जागिर दिएको, वन रक्षक बनाएको।
पहिला पहिला मैनबहादुर बुढा थिए। अब त्यो भत्ता बनाउँदाखेरिमा, त्यो भत्ता लगाउँदाखेरिमा सुरुमा त्यो तिनजना मुखिया त्यहीँदेखिबाट भयो। त्यहाँबाट मुखिया थिएन त्यो माथिमा, त्यहाँबाट त्यो बालबच्चा थिए।
अनि 2500 रुपियाँ दिएर वन रक्षक बनायो
अहिले मुखिया को छ?
अहिले मुखिया तिनजना नै हो।
डिएफओले। त्यसपछि उहाँहरूले दैलेखको वन मात्र होइन, सुर्खेत र सल्यानसम्म भ्याउनु भयो क्या, काम गर्नुभयो।
उहाँको कुरा उहाँले जम्मै कुरा बुझ्नुहुन्छ क्या, त्यही कुरा हुन्छ नि जुन त्यो जम्मै मन कुरा भन्नुहुन्न क्या।
त्यसो भए पाउनु। अनि तिनवटा जिल्लामा उहाँहरूले आगो निभाउनु जाने क्या, त्यो वन रक्षक बनाएर आगो निभाउने तालिम दियो, के के गरेपछि, तर पैसै दिएन, तलबै दिएन। अनि उहाँहरूको परिवर्तन कसरी हुने त? कमसेकम 2500मा तिनजनालाई नियुक्ति, त्यही 2500 पनि पैसा नपाएर उहाँहरू त्यस्तो अवस्थामा आयो। अहिलेसम्म दिएको छैन तलब।
अब यसो गरौँ, एउटा फोटो उहाँले लिनुहुन्छ, चिया खानुहोस् अनि हामी आज आराम गर्नुहोस् तपाईँहरू, भोलि उहाँहरूको।
अनि अरू केही छ दाजु?